एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जिल्ला प्रशासन कार्यालय काठमाडौँले फागुन 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र निषेधाज्ञा जारी गरेको छ र यो निषेधाज्ञा विशेष गरी झापा गएका पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 1 गते फर्कँदैछन् र पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजावादी समूहहरूले स्वागत गर्ने भन्ने खालको कार्यक्रम राखिसकेपछि निषेधाज्ञा जारी गरेको हो जिल्ला प्रशासन कार्यालय काठमाडौँले। तथापि जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेधाज्ञा सम्बन्धी विज्ञप्तिमा उल्लेख गरिएको छ, निर्वाचन आचार संहिता लागू भइसकेको हालको अवस्थामा यस्ता प्रकृतिका कार्यक्रम गर्न बन्देज रहेको र यस प्रकारका कार्यक्रममा निर्वाचन विरोधी भनिएका समूह समेतको घुसपैठ हुन सक्ने भएका कारणले, निर्वाचन बिथोलिन सक्ने भएका कारणले निषेधाज्ञा लगाउनु परेको तर्क गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्यो तर्क गरेको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी जसले पूर्व राजाको स्वागतका लागि कार्यक्रम गर्ने तय गरिरहेको छ, उसले चाहिँ चुनाव बिथोलिन नदिन कि चुनाव बिथोल्नका निमित्त यसरी निषेधाज्ञा लगाएको भन्ने खालको प्रश्न गरिरहेको छ। र कतिपयले अहिले फागुन 21 को निर्वाचन हुँदैन भनेर भनिरहेको यो परिस्थितिमा यही कारणले गर्दा निर्वाचन बिथोलिने हो कि भन्ने खालका आशंकाहरू पनि भइरहेका छन्। आम मानिसको आवत जावत गर्नका निमित्त के यसरी निषेधाज्ञा लगाएर अथवा कोही व्यक्ति, कोही एउटा सर्वसाधारण व्यक्ति, पूर्व राजा यतिखेर सर्वसाधारणको स्थितिमा छन् र उनलाई उनको स्वागतमा कुनै राजनीतिक दलले कुनै कार्यक्रम गर्ला भन्ने आशंकामा सामाजिक सञ्जालमा आइरहेका विभिन्न पोस्टरको उद्धृत गरेको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले। त्यो आधारमा यस्तो खालको निषेधाज्ञा लगाउन मिल्छ कि मिल्दैन? नेपालको कानुनले के भन्छ? निर्वाचन आचार संहिताले के भन्छ? जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्वाचन आचार संहिताको हवाला दिँदा लगाएको निषेधाज्ञा कानुन अनुसार सही कि गलत? आखिर कोही एउटा व्यक्ति कतैबाट फर्कँदै गर्दा कुनै समूह अथवा राजनीतिक दलले गर्ने प्रदर्शनहरूले कस्तो खालको परिस्थिति सिर्जना गर्ला, अथवा यो निषेधाज्ञा साँच्चै निर्वाचन बिथोलिनबाट सम्भावित सम्भावनाबाट निर्क्योल गर्नका निमित्त अथवा त्यो रोक्नका निमित्त निषेधाज्ञा लगाइएको कि निषेधाज्ञा लगाएर वातावरण बिगारेर निर्वाचन बिथोल्न खोजेको हो कि के हो त? आखिर कानुनले के भन्छ? कानुनले साँच्चै यस्ता खालका निषेधाज्ञालाई स्वीकृति प्रदान गर्छ अथवा के गर्छ? यो विषयमा कुराकानी गर्नका निमित्त हामी एकजना अधिवक्तासँग कुराकानी गर्छौँ। त्योभन्दा अगाडि हामीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। त्यसै गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रवक्ता सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालसँग त हामीले समय नै लिएका थियौँ। तथापि उहाँले पछिल्लो समय हामीले कुरा गर्न मिल्दैन हजुर भनेर उहाँहरू पन्छाउनु भएको छ। ठिकै छ, कर्मचारीहरूले माथिको आदेशबाट निर्णय गरे होलान्, कुरा गर्न मिल्दैन होला, छोडिदिउँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको विज्ञप्ति हामीसँग छ। यो विज्ञप्तिमा के तर्क दिइएको छ, कस्तो खालको कानुनको उल्लेख गरिएको छ, निर्वाचन आचार संहिताकै कारणले गर्दा निषेधाज्ञा लगाइएको अथवा निर्वाचन आचार संहिताले यस्ता खालका भेला र प्रदर्शन गर्न रोक लगाउँछ भन्ने खालको यहाँ तर्क दिइएको छ। त्यसै गरी सम्भावित निर्वाचन बिथोलिन सक्ने परिस्थितिलाई टार्नका निमित्त यो निषेधाज्ञा लगाएको भन्दै गर्दा कानुनी पाटोले चाहिँ के भन्छ त? आखिर कानुनले यो अनुमति दिन्छ? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग अधिवक्ता अनन्तराज लुइटेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अधिवक्ताज्यू, जिल्ला प्रशासन कार्यालय काठमाडौँले फागुन 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपरको क्षेत्रमा लगाएको निषेधाज्ञा, उसले दिएको तर्क चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँले के भनेको छ भने निर्वाचन आचार संहिता लागू भइसकेको हालको अवस्थामा यस्ता प्रकृतिका कार्यक्रम गर्न बन्देज गरेको र निर्वाचन बिथोलिन सक्ने आशंकाका कारणले निषेधाज्ञा लगाइएको भनेको छ। यो कानुन सम्मत छ कि छैन?
सुरुमा यहाँलाई नमस्कार, धन्यवाद। मलाई के लाग्छ भने अब निर्वाचनले कुनै एउटा व्यक्ति विशेषलाई रोक्ने हो भने एउटा कुरा हो, होइन भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई मात्र रोक्न खोजेको हो कि भन्ने यहाँ देखिन्छ। किनभने कोही कोही शाहहरू त आफैलाई शाह दाबी गर्ने उम्मेदवारहरू नै ठुलो दलबलसहित इधर उधर गरिराखेको पनि देखिन्छ। अब कुनै कुनै पार्टीका अध्यक्षहरू मेची महाकाली दौडामा लागेको पनि देखिन्छ। त्यस्तो अवस्थामा नेपालको संविधानको धारा 18, 2000 संविधानको धारा 18ले समानताको हक भन्छ र धारा 17ले राइट टु मुभमेन्ट अर्थात् मुलुकको एक ठाउँबाट अर्को ठाउँमा अथवा देशबाट बाहिर जाने, बाहिरबाट भित्र आउने, यो चाहिँ कुनै व्यक्ति विशेषलाई रोक्ने कुरा होइन। अब कोही कोही व्यक्तिहरू चाहिँ मेची महाकाली दौडिरहेका छन् अनि पूर्व राजा शाह ज्ञानेन्द्र शाहलाई चाहिँ रोक्नुपर्ने के कारण पर्यो?
होइन, त्यस्तो उल्लेख त गरेका छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वागत गर्ने भन्ने कार्यक्रम तय गरेको छ र उसले के भनिरहेको छ भने आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एउटा सार्वजनिक अभिव्यक्तिका क्रममा के भने भने यो निषेधाज्ञा चुनाव बिथोलिन नदिन कि चुनाव बिथोल्न भन्ने प्रश्न गरेका छन्। र जिल्ला प्रशासन कार्यालय काठमाडौँले 10/28 जारी गरेको विज्ञप्तिमा पनि के भनेको छ भने स्थानीय प्रशासन ऐन 2028 बमोजिम कोही कसैले यस कार्यालयमा यस्ता खालको काम अथवा भेला प्रदर्शन गर्नको लागि पूर्व स्वीकृति लिने कार्य नगरेको एउटा तर्क, निर्वाचन आचार संहिता लागू भइसकेको हालको अवस्थामा यस्ता प्रकृतिका कार्यक्रमहरू गर्न बन्देज रहेको तथा अर्को तर्क तथा अर्को तर्क फेरि तेस्रो तर्क, यस प्रकारका कार्यक्रममा निर्वाचन विरोधी भनिएका समूह समेतको घुसपैठ हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै आसन्न निर्वाचनको सन्दर्भ र अर्को पनि कुरो जोडिएको छ फेरि यहाँ धार्मिक सांस्कृतिक संवेदनशीलतालाई पनि जोडिएको छ उसले। फागुन 3 गतेको महाशिवरात्रि पर्वको व्यवस्थापन धार्मिक एवं सांस्कृतिक आस्थाको सम्मान गर्दै उक्त पर्वलाई भव्य रूपमा सम्पन्न गर्न अन्तर्राष्ट्रिय विमानस्थल जस्तो संवेदनशील, अत्यन्त संवेदनशील स्थान र आसपासको क्षेत्र समेतको सुरक्षालाई मध्यनजर गर्दै विमानस्थलसम्म आवतजात गर्ने यात्रुहरूको सहज आवागमनलाई सुनिश्चित गर्न विमानस्थल वरपरका क्षेत्र एवं सार्वजनिक सडक मार्गमा यातायात सञ्चालन तथा आम सर्वसाधारणको निर्वाध आवतजात गर्न पाउने हक सङ्कुचन हुने गरी कुनै प्रकारको जुलुस, प्रदर्शन, हडताल, र्याली, भेला जम्मा हुने यस्ता कार्यहरू नगर्न, नगराउन, सामाजिक सञ्जालको माध्यमबाट यस प्रकारका कुराहरूलाई उत्साहित दुरुत्साहित नगर्न, प्रेरित नगर्न भनेर 5वटा जति तर्क दिएर जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा लगाएको छ र यही कारणले निर्वाचन बिथोलिन सक्ने सम्भावना छ भनेर राप्रपाले भनिरहेको छ।
अब यहाँनिर चाहिँ मलाई के लाग्छ भने अगुल्टो हाने बिजुली अगुल्टो लागेको अगुल्टो हानेको कुकुर बिजुली चम्कँदा तर्सिन्छ भने जस्तै चैत 15 भदौ 23 र 24 गतेको अवस्था पर्ला कि भनेर सरकारले सचेतना अपनाएको भए एउटा कुरा भयो। तर त्योभन्दा पनि कि अहिले त यो निर्वाचनको माहौल हो। निर्वाचनको माहौलमा कुन एउटा जाँचबुझ आयोग जुन चाहिँ अस्तिको जुन 23 र 24 गते भदौको घटनाको सम्बन्धमा बनेको जाँचबुझ आयोगले समेत त्यसबाट निषेध गरेका व्यक्तिहरू समेतलाई फुकुवा गरेर अहिले मेची महाकाली गरिरहेको अवस्था छ। त्यस्तो अवस्थामा कुनै व्यक्ति विशेषलाई किटान गरेर अथवा नगरिकन यसरी बन्देज लगाउनु चाहिँ यो उचित हुँदैन। अघि मैले यहाँलाई निवेदन गरेँ, संविधानको धारा 18 ले गरेको समानताको हक र हिन्डुल गर्न पाउने हक, विचार अभिव्यक्ति स्वतन्त्रता, यो सम्पूर्णलाई निस्तेज गर्ने गरी, बन्देज गर्ने गरी कसैलाई कुनै अब त्यहाँनिर केही इन्स्टिगेसन देखिएको छ, कुनै अपराध हुन लागेको अवस्था छ अथवा त्यस्तो केही पूर्व सूचना पाएको छ, पूर्व तयारी कहीँ भइरहेको छ भन्ने देखिने हो भने स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत रोक्ने अथवा चाहिँ कुनै चाहिँ भनौँ न एउटा पूर्व एउटा योजना बनाएर एउटा पूर्व तयारीका साथ चाहिँ रोक्ने कुरा हुन सक्छ। तर चुनावको बेलामा
हो, यही भनेको छ। जिल्ला प्रशासन कार्यालयले दिएको पहिलो तर्कमा के भनेको छ भने स्थानीय प्रशासन ऐन 2028 बमोजिम कोही कसैले यस कार्यालयमा जानकारी गराउने वा पूर्व स्वीकृति लिने कार्य नगरेको। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू भनिरहनु भएको छ फागुन 1 गते झापाबाट काठमाडौँ फर्कँदै गर्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भव्य सहभागिता जनाऊ भनिरहेको अवस्थामा त्यस्तो खालको प्रदर्शन रोक्नको लागि उसले स्थानीय प्रशासन ऐन 2028 को यो रिफरेन्स तान्यो नि त जिल्ला प्रशासन कार्यालयले, यो सही कि गलत?
म यहाँलाई के निवेदन गर्दैछु भने यो कुनै व्यक्ति विशेषलाई अथवा दल विशेषलाई अथवा कसैलाई टार्गेट गरेर रोकिने काम चाहिँ उचित होइन। किनभने यो त सब अहिले त यो निर्वाचनको माहौल हो। निर्वाचन
यस्तो कार्यक्रम गर्दा जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराउने अथवा पूर्व स्वीकृति लिनुपर्छ कि पर्दैन? स्थानीय प्रशासन ऐन 2028 ले के भन्छ?
हो। अब अहिले यो अवस्थामा चाहिँ मलाई लाग्छ निर्वाचन आयोगले नै निर्वाचनको सन्दर्भमा अथवा चाहिँ भनौँ न चुनावको यो जुन अहिले माहौल छ त्यो माहौलका सन्दर्भमा नेताहरू अथवा कुनै व्यक्ति विशेष यताबाट उता जाने उताबाट यता आउने भन्ने कुरालाई त्यो सुरक्षा संयन्त्रले त्यहाँ अपराध हुँदैछ भने त्यसको पूर्व सूचना पाएर अपराध रोक्ने कुरा एक ठाउँमा हुन्छ। तर यो त के भयो भनेदेखि कुनै व्यक्ति विशेषलाई अथवा दल विशेषलाई अथवा समूह विशेषलाई त्यो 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 एउटा चाहिँ त्यो माहौलबाट वञ्चित गर्ने कुरा भएको जस्तो मलाई लाग्छ। त्यो प्रष्टै देखिन्छ। त्यस कारणले यो गलत कुरा हो। यो यसरी गर्न पाइँदैन। कुनै पनि दल विशेषलाई अथवा व्यक्ति विशेषलाई अथवा समूह विशेषलाई चाहिँ चुनाव अब यो के हुन्छ भन्दाखेरि यसको आधारमा चाहिँ चुनावी माहौल भाँडिन सक्ने अवस्था देखिन्छ।
एउटा दल विशेषलाई अथवा एउटा समूह विशेषलाई तिमी गर भन्ने, अर्कोलाई चाहिँ नगर भन्ने, कसैलाई चाहिँ दलबलसहित चाहिँ जान दिने, त्यहाँ ठुला ठुला चाहिँ के अरे मान्छेहरू चाहिँ इधर र इधरका उधर गरिरहेको अवस्था पनि देखिएको छ कहीँ कहीँ। त्यहाँ ठुला ठुला चाहिँ के अरे चाहिँ भेलाहरू भइरहेको पनि देखिन्छ। तर तिनलाई चाहिँ नरोक्ने, तर कुनैलाई रोक्ने भन्नुको अर्थ चाहिँ यसबाट गभर्मेन्टले, यो सरकारले पार्सियालिटी गरिरहेको, मैले असमानताको हकको कुरा गर्ने पार्सियालिटी गरेको कसैप्रति चाहिँ भन्ने पनि देखिन्छ।
भनेको यो सरकारले संविधानको हकलाई उल्लङ्घन गर्यो, कानुनको बरखिलाफ गएर कोही व्यक्तिलाई, अमुक व्यक्तिलाई परिलक्षित गरेर निषेधाज्ञा जारी गर्यो, यही हो। तर कुनै व्यक्तिको नाम त उल्लेख गरेको छैन यो विज्ञप्तिमा।
यो हो। अब नाम उल्लेख नगरिकनै कुनै व्यक्ति विशेषलाई टार्गेट गरेर कानुनको प्रयोग पनि असमान तरिकाले र कसैलाई निस्तेज गर्न त्यो कानुनको प्रयोग होइन, दुरुपयोग हो त्यो। त्यस कारणले गर्दा त्यसरी दुरुपयोग गर्न पाइँदैन। यो निर्वाचनको माहौलका सन्दर्भमा, निर्वाचनका सन्दर्भमा मान्छेहरू यताबाट उता, उताबाट उता जान सक्छन्। आचार संहिताको कुरा के हो त भन्दाखेरिमा जुन दिन निर्वाचन हुने हो, निर्वाचनका दिनमा बाहेक अघिल्लो दिन 48 घन्टादेखि मान्छे ओसार पसार गर्न पाइँदैन। जो मतदाता जहाँ हो त्यहीँ बस्नुपर्छ। तर अहिले यो निर्वाचनका सन्दर्भमा कुनै पनि दल विशेषलाई अथवा व्यक्ति विशेषलाई अथवा समूह विशेषलाई रोक्ने गरी देखिन्छ नि त, धेरै धेरै ठाउँमा देखियो। चितवनमा पनि देखिराखिया छ, उता झापामा पनि चाहिँ के अरे प्रधानमन्त्रीका उम्मेदवारहरू गइरहेको भन्ने कुरा आइरहेको छ, त्यहाँनिर ठुला ठुला चाहिँ भाषणहरू सभाहरू भइरहेको छ। तर एउटा कुनै समूह विशेषलाई अथवा दल विशेषलाई रोक्नु चाहिँ यो चाहिँ टार्गेट गरेर गरिएको हो भन्ने कुरा प्रष्ट देखिन्छ।
त्यसो भए जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले हस्ताक्षर गरेर जारी गरेको यो विज्ञप्ति संविधानको खिलाफमा छ, कानुनको बरखिलाफमा छ। अनि के कसैको निहित उद्देश्य परिपूर्ति गर्नका निमित्त यस्तो खालको काम सरकारले गरिरहेको छ? त्यसो भए यो सरकार यो के निकम्बा काम गर्यो, यो के हो यो?
अब सायद सरकारले कसैलाई प्रोजेक्सन गर्नु होला, कसैलाई निस्तेज गर्नुपर्ने होला। यो सरकारको उद्देश्य बिस्तारै यो सरकारको उद्देश्य चाहिँ यो सरकार के का लागि बनेको थियो र कसको चाहिँ सेवाका लागि बनेको थियो भन्ने कुरा उद्घाटन हुँदै गएको सन्दर्भमा यो एउटा नयाँ चरणको रूपमा, नयाँ अध्यायको रूपमा देखा परेको छ।
ल अनन्तजी, म एकैछिन तपाईँलाई रोक्छु। यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबरा यही विषयमा कुराकानी गर्न आउनुभएको छ। तपाईँसँग पुनः केही समयपछि जोडौँला अनन्तजी। दर्शकवृन्द, यतिखेर हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबरा, डाक्टर धवल शमशेर जबरा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, जिल्ला प्रशासन कार्यालय काठमाडौँले फागुन 1 गते लगाएको निषेधाज्ञाका सम्बन्धमा तपाईँहरूले विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट फर्कँदै गर्दा राखिएको भनिएको स्वागत कार्यक्रमलाई परिलक्षित गरेर गरिएको भन्ने खालको कुरो छ, यहाँहरूको भनाइ के हो?
अब हामीले आफ्नो पूर्व राजा, आफ्नो हामीले मानेको राजालाई स्वागत गर्न पनि नपाउने, हामीले कुनै प्रकारको उग्र गतिविधि अथवा अवाञ्छित गतिविधि गर्न सोचेकै होइन। राजालाई स्वागत गरेर निर्मल निवास पुर्याउने योजनामा सरकार अब डरायो भन्नु पर्यो या सरकार आत्तिएर यस्तो निषेधाज्ञा लगाएको एकदमै गैर कानुनी र हाम्रो संविधानको पनि विपरीत हो। हामीले आफ्नो राजालाई स्वागत गर्न नपाउने के कारण?
तर तपाईँहरू देशको नियम कानुन मान्नुहुन्छ, संविधान मान्नुहुन्छ नि, होइन?
अब ल संविधान र देशको कानुन नमाने भए त हामी जङ्गलमा हुन्थ्यौँ।
हो। अब स्थानीय प्रशासन ऐन 2028 बमोजिम कोही कसैले यस कार्यालय भनेको जिल्ला प्रशासन कार्यालय काठमाडौँमा जानकारी गराउने वा पूर्व स्वीकृति लिने कार्य नगरेको, तपाईँहरूले स्वीकृति लिएको भए हुन्थ्यो नि त, हामी कार्यक्रम गर्दैछौँ, स्वागत कार्यक्रम गर्दैछौँ, र्याली गर्दैछौँ भनेर लिएको भए हुन्थ्यो, जानकारी गराए भए हुन्थ्यो।
हामीले के को स्वीकृति छैन, सुन्नुहोस् न, हामीले हाम्रो जुलुस छैन, र्याली छैन, राजालाई स्वागत गर्ने कुरा पनि स्वीकृति गर्नुपर्छ।
यस्ता अनि यही भनिराखेको छ त जिल्ला प्रशासन कार्यालय काठमाडौँले। उनले ऐनको उल्लेख गर्दै स्थानीय प्रशासन ऐन 2028ले यसरी पूर्व स्वीकृति नलिएको कार्यक्रम, पूर्व जानकारी नगरेका कार्यक्रमलाई रोक्न सक्ने हामीसँग कानुनी हतियार छ भन्छ त ऊ।
अब त गलत त्यही होइन, स्वीकृति होइन, हामीले होइन, त्यही त गलत भनिराखेको छ कि हामीले स्वीकृति लिनुपर्ने कार्यक्रम हो र राजालाई स्वागत गर्ने, हामीले के जुलुस गरेर अथवा चाहिँ नि आन्दोलन गर्ने अथवा चाहिँ नि कुनै कुनै प्रकारको उग्र गतिविधि गर्नै खोज्यो होइन।
अनि
लाइन लगाएर राजालाई
डाक्टर साहब, निर्वाचन आचार संहिता लागू भइसकेको हालको अवस्थामा यस्ता प्रकृतिका कार्यक्रम गर्न बन्देज रहेको भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले भनेको छ।
हामीले निर्वाचनलाई भाँड्न खोज्या हो कि निर्वाचनलाई असहयोग गर्न राजालाई स्वागत गर्दाखेरि निर्वाचनलाई के असर पार्ने हो भन्नुहोस् त?
तथा यस प्रकारका कार्यक्रममा निर्वाचन विरोधी भनिएका समूह समेतको घुसपैठ हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै तपाईँहरूले गत चैत्र 15 गते जे जस्तो कार्यक्रम गर्नुभयो, हाम्रा पत्रकार सहकर्मीको अहिले जलाएर हत्या गरियो, अहिलेसम्म थाहा छैन हत्याराको हो है।
अब
अनि तपाईँहरू त्यस्तै प्रकृतिको घुसपैठ हुन सक्ने सम्भावना सहितको कार्यक्रम गर्दै हुनुहुँदो रहेछ, जिल्ला प्रशासन कार्यालयले त्यो भनेर आशंका गरिरहेको छ।
होइन, अब त्यो तिनकुनेमा भएको त विरोध प्रदर्शनी हो सरकारको क्रियाकलापमा, तर अहिले चाहिँ नि यो विरोध प्रदर्शनी पनि होइन, यो त साधारण स्वागत गर्ने काममा कहाँबाट घुसपेट हुने र कहाँबाट हत्या र हिंसा हुने, राज्यले आफै गराए मात्रै।
होइन
तिनकुनेमा पनि राज्यले ओभर रियाक्सन गरेर त्यो घटनाक्रम भयो हो। अनि त्यही घटनाक्रमको निरन्तरता दिन अब जेनजीको आन्दोलन रोक्ने क्रममा अब जे जे भयो हाम्रो अगाडि स्पष्टै छ।
होइन, तपाईँहरूलाई कसरी विश्वास गर्ने? चैत्र 15 गतेको आन्दोलन पनि शान्तिपूर्ण भन्नुहुन्थ्यो तपाईँहरूले, हाम्रो सहकर्मीको ज्यान गएको खै कसैलाई अहिले मतलब छैन होइन। अब यस्तै खालको घुसपैठ हुनसक्छ भन्ने खालको आशंका एउटा सुरक्षाको निकायले गर्यो विश्लेषण, ठिक गरेन उसले?
होइन, अब त्यो तिनकुने आन्दोलनमा पनि हेर्नुहोस्, राज्यले त्यो दमन नगरे भए केही पनि हुन्न थियो। एउटा शान्तिपूर्ण आन्दोलन हो, अलिकति पुलिससित धक्कामुक्का हुन्थ्यो होला, सिद्धियो। त्यो त विरोधमा त चाहिँ नि अलिअलि मान्छेले धक्कामुक्का गर्छन्, तर पुलिसले गोली चलाएर 25 जना मान्छेलाई गोली लाग्ने, एकजना गोलीले हत्या हुने, एकजना पत्रकार जल्ने भनेको त त्यसको चाहिँ नि जिम्मेवारी त राज्यले लिनु पर्यो। हामी त कुनै पनि हतियार लिएर त्यहाँ आएको थिएनौँ नि,
होइन, तपाईँहरूले फागुन 1 गते गर्ने भनेको स्वागत कार्यक्रममा घुसपैठ हुँदैन भन्ने खालको सुनिश्चितता र त्यो प्रतिबद्धता दिन सक्नुहुन्छ?
किन दिन्नौँ? हामी आफै पनि उग्र व्यक्ति होइन। राजालाई सामान्य रूपले श्रद्धा जनाएर स्वागत गर्ने गएको जाने क्रम छ। कुनै पनि उग्र गतिविधि चाहिँ नि योजनामा नै छैन, गर्ने नै होइन। र अब राज्यले नि
अनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले दिएको अर्को तर्क भनेको हो निषेधाज्ञा लगाउनु किन पर्यो भन्दा ऊ के भन्छ भने फागुन 3 गतेको महाशिवरात्रि पर्वको व्यवस्थापन, धार्मिक एवं सांस्कृतिक आस्थाको सम्मान गर्दै उक्त पर्वलाई भव्य रूपमा सम्पन्न गर्नका निमित्त निषेधाज्ञा लगाउनु पर्यो। यस्तो कार्यक्रम गर्नु भएन त्यहाँ वरिपरि, तपाईँहरू त धर्म संस्कृति बचाउने पार्टी हो क्या अरे होइन?
अब 1 गते राजालाई सुन्नुहोस् न, 1 गते राजालाई स्वागत गरेर 3 गतेको शिवरात्रिको कार्यक्रममा के सरोकार होला भन्नुहोस् त तपाईँले?
होइन, अब कहाँ अहिलेदेखि आउन थालिसके नि भारतीय जोगी बाबाहरू काठमाडौँमा सडकमा अहिले आउन थालिसके है।
अब एक गते स्वागत गर्ने अनि 3 गते कार्यक्रम छ, त्यसमा के के त्यो स्वागत गरेर एकछिन र्याली स्याली निकालेर त्यो निर्मल निवास पुर्याउनु त हो नि। त्यो कुनै प्रकारको उग्र गतिविधि गराउने सोच र विचारै छैन कसैको।
अनि अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अत्यन्त संवेदनशील स्थान र आसपासको क्षेत्रको समेतको सुरक्षालाई मध्यनजर गर्दै भन्ने तर्क छ काठमाडौँ जिल्ला प्रशासन कार्यालयको।
यसमा राज्य तर्क भने उनीहरू हताश भएको मनस्थिति हो, डराएको मनस्थिति हो। अब जनता राज्यसित खुसी छैन, यो सरकारसित खुसी छैन, यो चुनावमा को लागि पनि जनता खुसी छैन। अब त्यो सबै त्यो हताश मनस्थितिले अब यस्तो गरेको हो। यो राज्यमाथि नै ब्याकफायर हुन सक्ने सम्भावना छ।
त्यसो तपाईँहरू चाहिँ के गर्नुहुन्छ त? राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको स्वागत कार्यक्रमको अवस्था के हो अहिले? अब त्यसो हो भने
हामी त जान्छौँ, अब हामी जान्छौँ, अब तर हामी पुलिससित भिड्ने लड्ने हाम्रो त्यो मनस्थिति छैन।
5 जना भन्दा बढी भेला हुन पाइँदैन, 4-4 जना गरी जानुहुन्छ डाक्टर साहब।
अब हामीहरू अब जान्छौँ, त्यहाँ पुग्छौँ, आफ्नो राजा आउँदाखेरि हामी स्वागत गर्नुपर्ने हुन्छ, हामी स्वागत गर्छौँ।
राजा त सबैको होला, यदि हो भने पूर्व राजा सबैको पूर्व राजा होला, देशकै होला।
हो, त्यो सबैले मान्नु पर्यो नि त, सबैले मान्नु पर्यो नि, हामीले त मानेकै छौँ।
तपाईँहरू निर्वाचनको सम्मुखमा एउटा सामान्य विषयलाई लिएर मुठभेड निम्त्याउने, निर्वाचन भाँड्न खोज्ने, बिथोल्न खोज्ने काम तपाईँहरू किन गरिरहनु भएको छ डाक्टर साहब?
हामीलाई निर्वाचन भाँड्ने बिठोल्ने काम हामीले गरेकै छैनौँ, गर्ने योजना र सोचै छैन। यो राजाको लोकप्रियतासित यो राज्य डराएको हो, अरू के पनि होइन।
तपाईँको अध्यक्ष भनिरहनु भएको छ यो चुनाव बिथोलिन नदिनका निमित्त लगाएको निषेधाज्ञा कि चुनाव बिथोल्न, यही कारणले गर्दा चुनाव नहुने होला भनेर आशंका बढिराखेको छ। तपाईँहरूलाई पनि नभइदिए हुन्थ्यो जस्तो हालत निर्वाचन होइन, किनभने पुराना राजनीतिक दलहरू निर्वाचन हार्दैछन् भन्ने भाष्य छ। अब यस्तो बेला हार्ने निर्वाचनमा किन जाने, एउटा बहाना चाहिएको छ सबैलाई होइन?
होइन, अब होइन, त्यो होइन, म त आफै पनि निर्वाचन नलडे हो योपालि। यो संविधानले हामीले बोकेको मूल्य र मान्यता र जेनजीले गर्न खोजेको र माग गरेको र देशमा ल्याउन खोजेको सुशासन र भ्रष्टाचार निर्मूल यो चुनावले गर्दैन, किनकि यो संविधानमा फेरि केही तार्किक फरक आउन सक्ने स्थिति छैन यो चुनावपछि। त्यस कारणले यो चुनावै संविधानलाई परिवर्तन नगरेर हुने ठिक होइन। तर हामी बिथोल्ने र उग्र रूप धारण गर्ने पार्टी पनि होइन, व्यक्ति पनि होइन।
के गर्नुहुन्छ त्यसो भए? फागुन 1 गते तपाईँहरूको कार्यक्रम हुन्छ, निषेधाज्ञा तोड्नुहुन्छ, प्रहरीसँग मुठभेड हुन्छ,
अब भोलि हेरिहाल्नुहुन्छ नि तपाईँहरू। हामीहरू त राजालाई स्वागत गर्न जान्छौँ, अब त्यहाँ के हुन्छ हेरौँ हामी। तर हामी पुलिससित भिड्ने लड्ने मनस्थितिमा छैनौँ। ल,
यही कारणले गर्दा चुनाव बिथोलियो भने तपाईँहरू जवाफदेही हुनुहुन्छ?
अब त्यो हाम्रो कारणले चुनाव कसरी भित्रोला? हामी उग्र रूप धारणा गर्ने नै होइन। अब राज्यले अब दमन गर्न खोज्यो भने त्यहाँपछि हेर्ने हो, के गर्ने हो हेरौँला।
होइन, निषेधाज्ञा लगाइसकेपछि त देशको कानुनलाई च्यालेन्ज गर्ने हो भने अदालतमा हो, होइन भने त प्रदर्शनमा उत्रिसकेपछि त प्रहरीले आफ्नो काम गर्छ।
होइन, हामी प्रदर्शन गर्न जाने नै होइन हजुर, हामी त खालि स्वागत गर्ने हो, हात हल्लाउने हो, फर्किने हो।
भेला पनि हुन पाइएन के यहाँ?
त्यो त अब कस्तो हाइसन्स हो यार, मान्छेलाई स्वागत गर्न पनि नपाउने।
अब भेला जम्मा हुने जस्ता कार्यहरू नगर्न नगराउन मात्र होइन, सामाजिक सञ्जालमा यस्ता कुराहरू नलेख्न।
अब राज्यले अब हेर्नु, अब राजालाई स्वागत गर्न सबै पुग्छन्, अब त्यहाँ के हुन्छ राज्य जिम्मेवार हुन्छ। ल, मैले भन्ने अहिले यति नै हो।
भनेपछि भोलि मुठभेडको तयारीमा हुनुहुन्छ तपाईँहरू, त्यही बुझौँ आम दर्शकले।
धन्यवाद। हामीहरू बिल्कुल मुठभेडको तयारीमा छैनौँ। तपाईँले गलत कुरा मेरो मुखबाट ननिकाल्न लाउँछु म। हामी कुनै प्रकारको मुठभेड अथवा उग्रताको पक्षमा पनि छैनौँ, तयारीमा पनि छैनौँ।
हुन्छ, ल धवल शमशेर जबराजी, अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर जबरा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र काठमाडौँ जिल्ला प्रशासन कार्यालयले लगाएको निषेधाज्ञाका बारेमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अधिवक्ता अनन्तराज लुइटेलसँग हामीले यसको कानुनी पाटोको बारेमा कुराकानी गरिरहेका छौँ। साँच्चै के जिल्ला प्रशासन कार्यालय काठमाडौँले जे जस्ता तर्कहरू दिएर निषेधाज्ञा लगाएको छ, निर्वाचनको सम्मुखमा निर्वाचन आचार संहिताको हवाला दिएको छ, त्यसै गरी निर्वाचन भाँड्न सक्ने सम्भावित यस्ता समूहहरूको साँठगाँठ हुन सक्ने, घुसपैठ हुन सक्ने भएका कारणले गर्दाखेरि निषेधाज्ञा लगाइएको भनिएको छ। त्यसै गरी फागुन 3 गते महाशिवरात्रि पर्व परेको छ। महाशिवरात्रि पर्वको धार्मिक मान्यतासँग जोडेर पनि निषेधाज्ञा लगाउनु पर्ने बाध्यता र अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अत्यन्त संवेदनशील क्षेत्रमा आवत जावतमा कठिनाइ हुन्छ कि भन्ने खालका तर्कहरू, जे जस्तो तर्क जिल्ला प्रशासन कार्यालयले दिए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले झापाबाट फर्काउँदै गर्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राखिएको स्वागत कार्यक्रमलाई अहिले रोक्नका निमित्त यो निषेधाज्ञा लगाएको भन्ने कुरो आइरहेको छ। हामी अधिवक्ता अनन्तराज लुइटेलसँग छोटो कुराकानी गर्छौँ। हजुर अनन्तजी, ल अघि धवल शमशेर जबरासँग पनि हामीले कुराकानी गऱ्यौँ।
हजुर हजुर।
हामी मुठभेडको तयारीमा छैनौँ भन्दै गर्दा उहाँहरू अब यो निषेधाज्ञाले 5 जनाभन्दा बढी भेला हुनलाई निषेध गरेको छ। उहाँहरू जानुहुन्छ, चार चारजनाको समूहमा त जानुहुन्न, ठुलै त्यहाँ भिड जम्मा हुन्छ भनेपछि अब मुठभेड हुने भयो।
अब यसको अर्थ चाहिँ के हो भने अघि पनि मैले यहाँलाई निवेदन गर्दै थिएँ, यो सरकार पुराना शाहहरूको होइन, नयाँ शाहहरूको हो। नयाँ शाहहरूलाई गद्दीमा बिठाउन यो सरकार तयारी गरेर बसेको अवस्था छ। त्यस कारणले गर्दा यसले पुरानो नेताहरू, पुरानो व्यवस्थाका मान्छेहरू र पुराना दल र विचारका मान्छेहरूलाई निषिद्ध गर्ने एउटा हत्कण्डाको रूपमा यसले हरेक चरणमा काम गरिरहेको देखिन्छ। र अब यहाँनिर प्रश्न के देखिन्छ भन्दाखेरिमा राजा, पूर्व राजाले के, पूर्व राजाको कारणले के कुरा बिग्रिँदैछ त, कि त त्यो कुरा भन्न सक्नु पर्यो, त्यो इन्फर्मेसन देखाउन सक्नु।
होइन, उसले त पूर्व राजाको त कुनै सन्दर्भै जोडेको छैन, यो त बाहिर आइराखेको कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै सन्दर्भै जोडेको छैन, स्वागत कार्यक्रमको कुनै विषय नै उल्लेख गरेको छैन। उसले त भनिरहेको छ भयरहित तवरबाट निर्वाचन सम्पन्न गर्न नागरिकले निर्धक्कसँग स्वतन्त्रताको उपयोग गर्दै अभिमत प्रकट गर्ने अधिकार सुनिश्चित गर्ने ध्येयका साथ नेपाल सरकारका सम्बद्ध निकायहरू निर्वाचनतर्फ परिचालित भएको स्थितिमा 82 फागुन 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासको क्षेत्रमा केही प्रदर्शन, भेला जस्ता र्याली जस्ता गतिविधि गर्ने भनी केही समूह तथा राजनीतिक दलबाट जारी भएका विज्ञप्ति एवं सूचनाहरूप्रति, सामाजिक सञ्जालका विषयवस्तुहरूप्रति यस कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ भन्ने उसको तर्क छ।
त्यसो हो भने हो, यसैबाट पुष्टि भयो। यसैबाट त्यही कार्यक्रमका लागि, त्यही भेलाका लागि चाहिँ राज्यले वक्र दृष्टि देखाइरहेछ भन्ने कुरा यसैबाट पुष्टि भयो, एउटा कुरो। अर्को कुरो के भन्दाखेरिमा विमानस्थलको नजिक नजिकमा त त्यही पशुपतिनाथ छ त, पशुपतिनाथको मन्दिर त्यहाँ छ। अनि अब जोगी बाबाहरू आइरहेका छन्, कि त अब शिवरात्रि नै आउने जोगीहरूलाई लागि चाहिँ रोक्न खोजेको भन्नु पर्यो, होइन भने त त्यो बाहेक त अर्को त के छ त यहाँ?
त्यसो भए के गर्यो त जिल्ला प्रशासन कार्यालय काठमाडौँले?
त्यसले
के गर्यो? यो गलत गर्यो, यो संविधान मिच्यो, कानुन मिच्यो, आम जनताको हिँडडुल गर्न, आवत जावत गर्ने, भेला प्रदर्शन गर्ने सामान्य अधिकारलाई रोक्न खोज्यो। के गर्यो यो निर्वाचन आचार संहिताले?
निश्चय
निर्वाचन आचार संहिताले रोक्छ?
निर्वाचन आचार संहिताले त अहिले त्यसरी रोक्नै मिल्दैन, किनभने अहिले त झन् चुनावी माहौल हो। चुनावी माहौलमा नेताहरू, कार्यकर्ताहरू, व्यक्तिहरू यताबाट उता जाने, उताबाट यता आउने, एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यो संविधानको अधिकार पनि, संविधान प्रदत्त अधिकार पनि हो, कानुनले पनि दिएको अधिकार हो। अब यहाँनिर कोही व्यक्तिले अवाञ्छित तरिकाले त्यहाँ हात हतियार बोकेर अथवा चाहिँ अन्य कुनै चाहिँ हिंसक गतिविधि गर्न सक्ने सम्भावना देखिँदैन। त्यो सम्भावना छ भने भन्न सक्नु पर्यो। सपाट उसले चाहिँ एउटा प्रमाणसहित देखाएर आएको अवस्था भए अरू अलग कुरा हुन्छ। राज्यसँग त्यो संयन्त्र छैन रहेछ भन्ने कुरा हामीले पूर्व चाहिँ घटनाहरूबाट पनि देखिसकेको अवस्था छौँ। त्यस कारणले यो चाहिँ विशुद्ध पूर्वाग्रह राखेर कुनै पनि दल विशेषमा, दल विशेषप्रति अथवा व्यक्ति विशेषप्रति अथवा चाहिँ कुनै समूह विशेषप्रति चाहिँ यसले चाहिँ एउटा कुदृष्टि राखेर गरेको र यो अघि पनि मैले यहाँलाई निवेदन गरेको थिएँ, अघि पनि भनेको थिएँ, यो संविधानले कानुनले प्रदत्त गरेको अधिकारमाथि सरकारले वक्रदृष्टि राखेको देखिन्छ।
राख्यो, अब गर्यो, शक्ति भएकोले गर्यो, अब के गर्ने त?
अब शक्ति भएकोले गर्ने कुराका सन्दर्भमा त कि त त्यो अब अदालतमा जानु पर्यो कि चाहिँ अब शान्तिपूर्ण तरिकाले त्यसको चाहिँ विरोध गर्नु पर्यो। अब राजनीतिक दलहरूसँग त्यो शक्ति छ, त्यो क्षमता छ भने उहाँहरूले गर्ने कुरा भयो, होइन भनेदेखि अब यो विषयमा सम्मानित अदालतमा प्रश्न उठ्यो भने सम्मानित अदालतले विचार गर्ला।
ल हुन्छ, अब यही कारणले चुनाव बिथोलिने खालको स्थिति आउने कि भन्ने आशंका भइरहेको छ र भोलि
हो अब यहाँनिर यस्तो खालको प्रवृत्ति देखा पर्यो भने सायद यो दल विशेष अथवा यो समूह विशेषका लागि मात्र होइन, अन्य समूह विशेषप्रति पनि यो चाहिँ सरकारको यो एउटा चाहिँ भनौँ न श्रृङ्खलाको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। अरू कुनै दललाई, अरू कुनै नेतालाई, अरू कुनै व्यक्ति विशेषलाई अथवा समूह विशेषलाई यस्तै खालको चाहिँ के अरे गतिविधि गरेर चुनावमा निस्तेज गराउन चाहिँ प्रयास गर्दैन, यो सरकारले हरकत गर्दैन भनेर भन्न सक्ने अवस्था चाहिँ देखिएन।
तर कतिपयले षड्यन्त्रको सिद्धान्त लगाएर यो एउटा ग्रान्ड डिजाइन अन्तर्गत भइरहेको छ, राप्रपाले यस्तो खालको कार्यक्रम राख्ने, सरकारले रोक्न लगाउने, एक खालको मुठभेडको स्थिति पनि सिर्जना गर्ने, केही त्यहाँ क्षति र हिंसा पनि हुने र त्यही कारणले निर्वाचन भान्नका निमित्त लागिरहेका छन् पुरानो राजनीतिक दलहरू पनि, किनभने निर्वाचन हार्दैछन् उनीहरू भन्ने खालको तर्कहरू पनि हुने गर्छ नि।
अब दलहरू त स्वयं उम्मेदवारी दिएर बसेका छन्, निर्वाचनको चाहिँ प्रक्रियामा पूर्ण रूपमा सामेल भएका छन्, उम्मेदवारी दिएका छन्, उनीहरू राजनीतिक गतिविधि गरिरहेका छन् र अब जम्मा 21औं दिनमा त अब निर्वाचनै सकिएर जो आउला उहाँहरू तयार भएर जानुभएको अवस्था छ। मैदानबाट चाहिँ त्यस्तो षड्यन्त्र कसैले गर्ला र षड्यन्त्र गर्नेहरूको त देखिसकियो त, कसले षड्यन्त्र गर्दा रहेछन्, कुन कुन तरिकाले गर्दा रहेछन् भन्ने देखिसकिएको अवस्था छ। त्यसकारणले प्रमाणले पुष्टि नभएसम्म त्यसरी आशंका गर्नुको कुनै तुक छैन र राजनीतिक दलहरूले त्यस्तो षड्यन्त्र गरेको अहिलेसम्म भएका प्रमुख राजनीतिक दलहरूले त्यस्तो षड्यन्त्र गरेको देखिएको अवस्था पनि छैन। बरु षड्यन्त्र त अन्य अन्यले गरेका रहेछन्, त्यो कुरो त बाहिर आइसक्यो, त्यो सपाट पुष्टि भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो जसले षड्यन्त्र गरेको छ, यदि षड्यन्त्र हो भने त्यो गलत हो, तर षड्यन्त्र होइन भने सरकारले जुन तरिकाले निस्तेज गर्न खोजेको छ त्यो चाहिँ एकदमै गलत हो। त्यो संविधानको विरुद्ध छ, कानुनको विरुद्ध छ।
यही कारणले चुनाव बिथोलिने सम्भावना देख्नुहुन्छ तपाईँ?
कानुनको अब जस्तो भोलि चैत्र 15 को जस्तो अथवा भदौ 23 र 24 को जस्तो घटना भयो भने त बिथोलिन सक्छ, तर त्यो कुरा चाहिँ यो सरकारले पूर्व सूचना पाएर रोकेको हो त, त्यो कुरा पुष्टि गर्नु पर्यो सरकारले। अन्यथा चाहिँ संविधानले ग्यारेन्टी गरेको विषयमा जनतालाई राइट टु मुभमेन्ट, हिँड्नु गर्न पाउने अधिकार, कुनै एक ठाउँबाट अर्को ठाउँमा जान पाउने अधिकार, भेला हुने अधिकारलाई रोक्न मिल्दैन।
त्यो लाग्छ यहाँलाई चैत्र 15 गतेको जस्तै खालको अवस्था अथवा भाद्र 23 र 24 को जस्तै अवस्था सिर्जना हुने एउटा प्रस्थान बिन्दु बन्न सक्छ यो भोलिको घटना, त्यो लाग्छ?
त्यस्तो मलाई लाग्दैन। त्यसै कारणले गर्दा यो सरकारले गलत गरिरहेछ, म यहाँलाई निवेदन गरिरहेको छु।
सरकारले के गरिदिनु पर्थ्यो? जे जे भयो भने चुप लाएर टुलु टुलु हेरेर बसिदिनु पर्थ्यो, किनभने निर्वाचन आउँदैछ, भान्नलाई घुसपिट हुन सक्छ भनेर यहाँ उल्लेख गरेको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले, होइन? सिडिओ साहबले हस्ताक्षर गर्नुभएको छ, केही न केही सूचनै पाएर गर्नुभयो होला। अनि
अब त्यो सूचना हो भने त उहाँले देखाउन सक्नु पर्यो, यदि त्यस्तो सूचना छ भने देखाउन सक्नु पर्यो, त्यो पूर्व तयारी छ भने राज्यसँग त्यो सूचना हुनु पर्यो। यत्रो खुफिया एजेन्सी छ, इन्टेलिजेन्स छ राज्यसँग, त्यो राज्यसँग भएको इन्टेलिजेन्सले काम गर्दैन रहेछ भन्ने कुरा प्रमाणित भइसकेको अवस्था छ।
अहिले आएर कुनै व्यक्ति विशेषलाई अथवा समूह विशेषलाई अथवा पूर्व राजाकै कुरा हुन सक्ला, अब त्यहाँनिर त्यो कनेक्सन देखाउन सक्नु पर्यो, अन्यथा त रोक्न मिल्दैन नि त्यो ग्रुपलाई पनि, त्यो समूहलाई पनि रोक्न सक्ने अधिकार कसरी होला त? कुनै एउटा व्यक्ति विशेषलाई देखाएर रोक्ने भनेको यो संविधानले जुन चाहिँ अघि मैले यहाँलाई निवेदन गरेँ, धारा 18 ले व्यवस्था गरेको समानताको हकको विरुद्धमा हुन्छ। र यहाँलाई मैले निवेदन गरेँ, भेला हुने स्वतन्त्रता छ, घुमफिरको स्वतन्त्रता छ, त्यसको विरुद्धमा जान कसरी मिल्छ सरकार?
अब हुन त अब प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेललाई हामी केही प्रश्न सोधौँ भने उहाँले बोल्न मिल्दैन हजुर भनेर पन्छिदिनु भयो होइन। प्रवक्ताजी पनि बोल्नु भयो भने कस्तो बोल्न नमिल्ने पद रहेछ, यस्तो खालको विज्ञप्ति जारी गर्नुभएको छ, विज्ञप्तिमा प्रश्नै प्रश्न जन्मिन्छ, जवाफ।
अनि त्यस्तै खालको भेला त फेरि झापातिर भइरहेछ त, यता चितवनतिर भइरहेछ त, त्यतातिर चाहिँ सरकारको दृष्टि गएको छैन। त्यसकारणले गर्दा यो एकदमै गलत भइरहेको छ। यो सरकारले कुनै कुनै समूहलाई चाहिँ पुठ दिने र कुनै समूहलाई निस्तेज गर्ने काम गरिरहेको यसैबाट पनि पुष्टि हुन्छ।
अब हेर्नुहोस् न, भर्खरै राप्रपाका महामन्त्रीसँग मैले कुराकानी गरेँ, हामी भोलि त्यहाँ जान्छौँ, भेला हुन्छौँ, स्वागत गर्छौँ पूर्व राजाको भनिरहेको अवस्था छ उनीहरू भने। अब जाँदै गर्दाखेरि प्रहरीलाई त आदेश भएको होला, निषेधाज्ञा जारी गरेको, निषेधाज्ञा तोड्यो भने त उसले बल प्रयोग गर्छ, भनेपछि त्यहाँ मानवीय क्षति हुनसक्छ, भौतिक क्षति हुनसक्छ होइन।
त्यसको पूर्व सूचना राज्यले पुष्टि गर्नुपर्छ, राज्यले पुष्टि गर्न सक्नुपर्छ।
भनेपछि
यदि त्यस्तो हो भने राज्य यो देशको सुरक्षाकर्मीको काम के, प्रहरीको काम के, आर्मीको काम के, सशस्त्र प्रहरीको काम के, उहाँहरू त सुरक्षा दिने हो। यदि त्यस्तो भइरहेको छ भने सुरक्षा दिन उहाँहरू तयार हुनुपर्छ।
ल अन्तमा त्यसो भने भोलिको सम्भावित हिंसा अथवा क्षतिलाई न्यूनीकरण गर्नका निमित्त के गर्नुपर्छ? यतिखेर कसले के गर्नुपर्छ?
हो, अब राज्य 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 अहिले निर्वाचन,
राप्रपा पछि हटिदिनु पर्यो कि राज्य पक्ष पछि हटिदिनु पर्यो, के गरिदिनु पर्यो?
मलाई के लाग्छ भने राज्य चाहिँ अहिले चुनावका लागि सुरक्षाका लागि तयारी अवस्थामा छ भनिएको छ। प्रधानमन्त्रीज्यूकै केही दिन अगाडिको कुराहरू भाषणहरू सुन्ने हो भने र आर्मी पनि मोबिलाइज भइसकेको भनिएको अवस्था छ, प्रहरीहरू मोबिलाइज भइसकेको अवस्था छ। कुनै पनि ठाउँमा भेला हुने स्वतन्त्रतालाई चाहिँ रोक्न पाइँदैन। यदि त्यहाँनिर सुरक्षाको चुनौती छ भने सुरक्षाकर्मी खटिनु पर्यो, त्यहाँ सुरक्षा दिनु पर्यो। आम सर्वसाधारण जनता त्यहाँ चाहिँ जति मान्छेहरू छन् ती सबैको सुरक्षा दिनु पर्यो। र यदि कसैले गलत काम गर्दैछ भने त्यो गलत काम गर्ने व्यक्तिलाई कानुन बमोजिमको चाहिँ जुन तरिकाको चाहिँ प्रक्रिया अपनाउनु पर्ने हो, उसलाई पक्राउ गर्ने हो कि अथवा उसलाई चाहिँ त्यहाँनिर गलत काम गरिरहेको छ भनेदेखि उसलाई कसरी निस्तेज गर्ने हो, त्यो काम गर्न राज्य चाहिँ राज्यको ड्युटी नै त्यही हो त। राज्यको आधारभूत कामै, आधारभूत उसको चाहिँ ड्युटी नै के हो त भन्दाखेरिमा राज्यले जनताको अधिकारको सम्मान पनि गर्ने र शान्ति सुरक्षा पनि दिने काम गर्नुपर्छ। अन्यथा राज्यले चाहिँ कुनै एउटा चाहिँ घटना चाहिँ हुनसक्छ भनेर अथवा आशंका देखाएर अथवा अन्य कुनै चाहिँ के एउटा चाहिँ भनौँ न कोरा कल्पनाका आधारमा जनताको चाहिँ हिन्डुलको अधिकार अथवा चाहिँ घुमफिरको अधिकार अथवा चाहिँ भेला हुने अधिकार, अभिव्यक्ति स्वतन्त्रतालाई रोक्न चाहिँ मिल्दैन। कदापि।
हुन्छ अनन्तजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता अनन्तराज लुइटेल। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र काठमाडौँ जिल्ला प्रशासन कार्यालयले भोलि फागुन 1 गतेबाट निषेधाज्ञा लगाएको छ र निषेधाज्ञा लगाउने कारणहरूमा जे जे कारणहरू दिएको छ त्यो कारणभन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले झापाबाट फर्कँदै गर्नुभएका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राखिएको कार्यक्रमलाई रोक्नका निमित्त गरिएको भन्ने आइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो यस्तो खालको निषेधाज्ञाले चुनाव बिथोलिन नदिनका निमित्त लगाइएको निषेधाज्ञा भन्दै गर्दा पनि यो चुनाव बिथोल्न सक्ने खालको हुन सक्छ यो निषेधाज्ञाको कारणले गर्दा भन्ने खालको कुरा आइरहेको छ। राज्यपक्ष संवेदनशील हुनुपर्दछ। कुनै अमुक व्यक्तिको आवत जावत र कुनै एउटा व्यक्तिको पक्ष विपक्षमा हुने नाराबाजी, धरना, जुलुस, स्वागत रोक्नका निमित्त यस्तो खालको अमुक खालको विज्ञप्ति निकालेर आम जनतालाई गुमराहमा पार्ने र कसैको आवत जावत गर्ने, हिँडडुल गर्ने अथवा भेला प्रदर्शन गर्ने खालको अधिकारलाई रोक्नका निमित्त यस्ता खालका स्थानीय प्रशासन ऐन 2028 उद्धृत गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यस्ता खालको काम गरेको हो भने राज्य गम्भीर नभएको भन्ने पुनर्पुष्टि गरेको हो। जेनजी आन्दोलनबाट त्यो रगतबाट बनेको सरकारले यस्तो खालको काम गर्दैन होला भन्ने अपेक्षा थियो, तथापि उसले यसलाई गलत साबित गरिदिएको छ। पटक पटक गलत साबित गरिरहेको छ कि सरकार मनमौजी ढङ्गबाट, एकपक्षीय ढङ्गबाट कसैप्रति आग्रह र पूर्वाग्रह राखेर सरकार चलिरहेको छ कि भन्ने खालका आशंका गर्न सक्ने, पुष्टि गर्न सक्ने थुप्रै खालका घटनाक्रमहरूले देखाइरहेको परिस्थिति छ। भोलिको घटना, फागुन 1 गतेको घटना, त्यहाँ कुनै मुठभेड हुने, मानवीय अथवा भौतिक क्षति हुने खालको कुनै घटना भयो भने राज्यपछि जिम्मेवार हुनुपर्छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा राजनीतिक दल पनि जिम्मेवार हुनुपर्छ। आवेगले होइन, संवेग विवेकको प्रयोग गरेर अगाडि बढ्न दुवै पक्ष अगाडि बढुन् र कुनै मानवीय क्षति हुने खालको अथवा आसन्न निर्वाचन बिथोलिने खालका घटनाहरू नघटुन्। हामी नजिकबाट निगरानी र खबरदारी गर्ने नै छौँ। एभिन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। मेहनत। एभिन्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामीले गत मङ्गलबारको एभिन्यूज पहलको श्रृङ्खलामा काठमाडौँ उपत्यकामा खाना पकाउने एलपी ग्यासको अभाव चुलिएको अवस्थाको बारेमा एभिन्यूज पहलको श्रृङ्खला गरेका थियौँ र त्यसरी एलपी ग्यासको अभाव हुँदै गर्दा दुई सम्बन्धित सरकारी निकायहरूको कुरो बाजीको कुरो आएको थियो। वाणिज्य विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनका क्रममा खाना पकाउने ग्यासको अभाव भएको पुष्टि गरिरहेको थियो भने उता आयल निगमले भने आपूर्ति माग अनुसार सन्तुलन नबिग्रिने गरी बजारमा हामीले पठाइरहेका छौँ। त्यसो हो भने कसरी चाहिँ कमी कमजोरी भयो अथवा आम उपभोक्ताले ग्यास खरिद गर्न किन पाएनन् भन्ने खालको कुरा गरिरहेको अवस्था थियो भने यतिखेर उपभोक्ताहरूलाई सोध्ने हो भने काठमाडौँ उपत्यकामा ग्यासको चरम अभाव नभए पनि ठाउँ ठाउँमा उपभोक्ताले ग्यास भर्न जाँदा नयाँ सिलिन्डर किन्न पाउने तथापि पुरानो ग्यासको सिलिन्डरमा ग्यास भर्न नपाउने खालको परिस्थिति सिर्जना भएको हामीले पायौँ। त्यसो गर्दै गर्दा के हुँदो रहेछ भने जस्तै नेपाल ग्यास उद्योग जस्तै अस्ति हामीले यस विषयमा कुराकानी गरेका थियौँ, नेपाल ग्यास उद्योगको नेपाल ग्यासको काठमाडौँ उपत्यकामा मात्र करिब 8 लाख सिलिन्डर छ र यतिखेर नयाँ ग्यास किन्दै गर्दा उपभोक्ताले 100 देखि 400-500 रुपियाँसम्म बढी तिर्ने परिस्थिति सिर्जना गरियो भन्ने छ। यदि यसलाई मान्ने हो भने 8 लाख ग्यास सिलिन्डरमा एउटा उपभोक्ताबाट 500 रुपियाँ नै लियो भने पनि 40 करोड रुपियाँको चलखेल हुने गर्छ, हुने खालको सम्भावना छ। दर्शकवृन्द, त्यति मात्र होइन, एउटा उपभोक्ताले ग्यास किन्दै गर्दा अभाव सिर्जना भएको परिस्थितिमा चाहिने मूल्यभन्दा 100 रुपियाँ भन्दै मात्रै बढी दिनुपर्ने बाध्यता सिर्जना गर्यो भने आम उपभोक्ताका लागि 100 रुपियाँ ठुलो नहुन सक्ला, तथापि रकमको हिसाबले हेर्ने हो भने 8 करोडभन्दा बढीको चलखेल हुने खालको परिस्थिति छ। त्यसकारण कृत्रिम ढङ्गबाट यसरी अभाव सिर्जना गर्ने र उपभोक्ता ठग्ने काम भइरहेको छ, कालोबजारी भइरहेको छ ग्यासमा भन्ने कुरो अहिले पनि आइरहेको छ। यसको वास्तविकता के हो त, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग ग्यास विक्रेता महासङ्घका अध्यक्ष ज्ञानेश्वर अर्याल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अर्यालजी, अब दुईवटा ग्यासको एउटा जिम्मेवारी लिएर बसेको निकाय, सरकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको कुरो बाज्यो। आयल निगम एउटा कुरा भनिरहेछ, वाणिज्य विभाग अर्को कुरो भनिराखेको छ। बजारमा ग्यास पाइँदैन, पाइन्छ पनि, फेरि नयाँ सिलिन्डर किन्दा पाइन्छ, पुरानो सिलिन्डरमा ग्यास भर्दा छैन, अनुहार हेरेर विक्रेताले बेचिरहेका छन्, बढी रकम असुलेर बेचिरहेका छन्, कालोबजारी भइरहेको छ भन्ने आम उपभोक्ताको गुनासो छ। यथार्थ के हो?
अनि यस्तो वास्तवमा हामीले आपूर्ति व्यवस्था सन्तुलित गर्नका निम्ति हामीले विगत लामो समयदेखि ग्यास महासङ्घ नेपालले विषय उठाउँदै आएको थियो र विषय के थियो भन्नुहुन्छ भने हामीलाई चाहिने बेसी सिलिन्डर हामीले उपभोक्ता कहाँ पठायौँ, त्यसमा खास गरी नेपाल आयल निगम र एलपी ग्यास उद्योग सङ्घ, खास गरी ग्यास उद्योगीहरू जिम्मेदार छन् भन्ने कुरा हामीले पटक पटक भनेका छौँ। त्यो मात्रै होइन, हामीले सम्बन्धित निकाय चाहिँ सरकारका संवैधानिक निकायहरू, सरकारका जिम्मेदार र अनुगमन निकायहरू, यी सबै निकायमा हामीले भनेका छौँ। तर भन्दै पनि नेपाल आयल निगम यो बारेमा अलिकति मौन बस्न खालको परिस्थिति निर्माण भयो। जस्तो तपाईँले रिपोर्टिङ क्रममा भन्दै गर्दा 8 लाख सिलिन्डर भन्नुभयो, 8 लाख सिलिन्डर भनेको झन्डै 10-12 अरब रुपियाँ हो। त्यो 10-12 अरब रुपियाँ उपभोक्ताबाट उठाइएको पैसा त उपभोक्ताको धरोहर खातामा सम्बन्धित उद्योगले जम्मा गर्यो कि गरेन? गरेन। त्यो नगरेको पैसा चाहिँ किन गरेन भने सम्बन्धित उद्योगले नेपाल आयल निगमले क्वेसन गर्न किन सकेन भन्नुहुन्छ भने राजनीतिक चाहिँ आवरणका भरमा केही उद्योग व्यवसायहरूले जहिले पनि वितरण मचाउने गरेर एलपिजीको क्षेत्रमा पनि त्यो विगत चाहिने झन्डै दशकदेखि आएर अहिले पनि त्यो क्रम निरन्तर जारी छ। र यो क्रम रोक्न सकिएन भने भोलिका दिनमा उपभोक्ताहरूबाट उठाइएको रकम चाहिँ जोखिममा पर्ने, र उपभोक्ताले सिलिन्डर लिएर जाँदा धरौटी फिर्ता नपाउने र ग्यास नपाउँदा पनि सिलिन्डर फिर्ता गर्न नसक्ने एउटा स्थिति निर्माण हुँदैछ। त्यो निर्माण नहोस् भन्नका निम्ति ग्यास विक्रेता महासङ्घ बारम्बार जिम्मेदारपूर्वक अगाडि बढेको छ। र यो पनि म भन्न चाहन्छु, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत विभिन्न ढङ्गले हाम्रो महासङ्घसँग आबद्ध मान्छेहरूलाई विभिन्न प्रलोभन दिएर पनि यो धरतीको बारेमा नबोल्नका निम्ति विभिन्न कोसिस हरकत गरेर हाम्रो महासङ्घ, खास गरी मेरो नेतृत्वमा बनेको महासङ्घ र अहिलेसम्म मैले नेतृत्व गरिरहँदा हामी आफ्नो वर्गको संरक्षणका निम्ति हिजो जसरी उभ्यौँ भोलिका दिनमा पनि त्यसै उभिन तयार छौँ। जसरी हिजो नेकपा माओवादीले एउटा जनयुद्ध छेड्दाखेरि सरुवा र वर्गका निम्ति भनौँ त सरुवा र वर्गका निम्ति थियो कि थिएन भन्ने आज ज्वलन्त प्रमाणका रूपमा धेरै उदाहरण छन्। तर जो कोही लिडरसिप बन्ने हो भने त्यसले आम उपभोक्ताको पक्षमा सही काम गरेन भन्ने बारेमा आम उपभोक्ता सचेत हुनुपर्छ, आम जनता सचेत हुनुपर्छ। यो विषयमा महासङ्घको धारणा क्लियर र उपभोक्ताको धरौटी फिर्ता गर्ने सवालमा नेपाल जवाबदेही हुनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
तर तपाईँहरूले अहिले वाणिज्य विभाग के भनिरहेको छ भने अनुगमन गर्दा त्यहाँ अभाव सिर्जना भयो। आयल निगम जसको चाहिँ एकाधिकारै छ नेपालमा खाना पकाउने ग्यास एनओसी इन्डियन आयल कर्पोरेसनबाट ल्याउने एकाधिकार उसको छ, ऊ ल्याइरहेको छ। ऊ के भनिरहेको छ भने बुधबार 109वटा 127वटा सिलिन्डर आयो, आज बिहिबार हामी कुराकानी गर्दैछौँ, त्योभन्दा अगाडि 109वटा बुलेट आयो, सिलिन्डर होइन, एउटा बुलेटमा 1260वटा सिलिन्डरमा ग्यास भर्न मिल्छ। त्यसै गरी 127वटा बुलेट आएको छ, 127, 109, 112, यो सामान्य होइन। योभन्दा अगाडि 90 बुलेट भए माग पुरा हुन्थ्यो, माग र आपूर्ति सन्तुलन हुन्थ्यो भन्ने उसको कुरो छ।
नेपाल आइएमले त्यो दाबी गरेको सुशीलजी, म तपाईँलाई होइन, तपाईँको सूचनालाई म समर्थन गर्दै
अनि सुन्नु न, आयल निगमको त्यो दाबी छ भने तपाईँहरूले कृत्रिम अभाव गरिदिनु भयो भन्ने चाहिँ आरोप छ क्या, के हो कुरो?
यो हावादारी सुन्नुहोस् न, मिडिया यति हावादारी हुनु हुँदैन क्या। मैले भने नि, मिडिया सचेतपूर्वक सचेत ढङ्गले सचेत जनतालाई चाहिँ सही सूचना दिएको आजको देशको स्थिति हुँदैन थियो।
ए अर्यालजी, आयल निगमको वेबसाइट हेर्ने हो भने आएको बुलेटको सङ्ख्या देखिन्छ एकैछिन है।
त्यही भएर म सुशील विनम्रपूर्वक के गर्छु भने आजका डेटमा जे नेपाल आयल निगमले ग्यास यो सही हो, तर विगत लामो समयदेखि ग्यास नआएको कुरा त सत्य हो।
हामीले हावादारी कुरा गरे होइन नि अर्यालजी, प्रश्न सुन्नु न एकैछिन, हामीले हावादारी कुरा गरे होइन, एकछिन है त
त्यो कुराको बारेमा जस्टिफाई गर्नु पर्दैन। त्यो विषयमा आम उपभोक्तालाई जानकारी दिएका सञ्चार माध्यमको किन?
अर्यालजी सुन्नु है त।
त्यसो भएको कारणले तपाईँको सचेत मिडिया सचेतपूर्वक जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ।
ल अर्यालजीले कुरै बुझ्नु भएन। अर्यालजी अब प्रश्न राम्रोसँग बुझ्नुहोस् है त। कुरो के हो भने आयल निगमको वेबसाइट हेर्ने हो भने यति यति बुलेट आयो प्रत्येक दिन भनेर वेबसाइटमा राखिएको छ। आजको तपाईँ गएर हेर्न सक्नुहुन्छ त्यहाँ कति बुलेट ग्यास आयो होइन। बुधबार 127 देखिन्छ त्यहाँ, त्योभन्दा अगाडि 109 बुलेट आएको छ है। अहिले जाडो महिनामा 90 बुलेट ग्यास भए पुग्ने भन्ने खालको तर्क गर्ने गरिन्छ। आपूर्ति माग अनुसारको आपूर्ति भइराखेको छ तर बजारमा अभाव छ, दोष चाहिँ तपाईँहरूको भन्ने आरोप छ भनेको के?
त्यो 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 नेपाल आयल निगमले राखेको कुरा पनि सही हो, तपाईँले बताएको डाटा पनि सही हो। त हामीले विगत 1-1.5 वर्षदेखि जुन अभाव सिर्जना भयो त्यसको अलिकै समस्या बढ्दै गयो। हामीले चाहिने भन्दा बजारमा चाहिँ करिब 60 लाख सिलिन्डर बेसी बेच्यौँ। त्यो सिलिन्डर चाहिँ उपभोक्ता एकैचोटि भर्न ल्याउने स्थिति बनायौँ। त्यो बारेमा नेपाल आयल बोल्नु पर्दैन। यो विषयमा आज केन्द्रित हुनुपर्छ भन्ने लाग्छ।
ल ल होइन, अहिले चाहिँ के छ त, बजारमा अभाव छ कि छैन?
जबसम्म उपभोक्ताले सिलिन्डर बापत राखेको धरौटीको पैसा निश्चित खातामा जम्मा हुन्छ तबसम्म यो समस्या जारी रहन्छ।
ठिक छ। अहिले चाहिँ ग्यासको अभाव छ कि छैन अध्यक्षज्यू?
आजका डेटमा मैले पुरै छ भन्दैन, तर यही अनुपातमा ग्यास आयो भने हामी 1-1.5 हप्तामा धेरै सहज गर्न सक्छौँ। आम उपभोक्तालाई तपाईँको टेलिभिजन मार्फत अपिल गर्न चाहन्छु, एक सिलिन्डरभन्दा बेसी खर्च नगर्नुहोस्। सुरक्षाका हिसाबले पनि एउटै घरमा 4-5 वटा सिलिन्डर उच्चतम जोखिम भारतमा त्यो राख्नका निम्ति सख्त कारवाही गरिन्छ र बिस्तारै चाहिँ ग्यासको आपूर्ति पुराका पुरा भएर जान्छ। नेपाल आयल निगम पनि त्यो कोसिसमा छ। हामी ग्यास विक्रेता महासङ्घ र एलपी ग्यास उद्योगहरू पनि यो विषयमा हामी जिम्मेदार ढङ्गले प्रस्तुत भएका छौँ। वाणिज्य व्यवस्था विभाग पनि यसमा लागेको छ। आज त जिल्ला प्रशासन पनि आकर्षित भएको, सबै निकाय समन्वय गर्दै एलपिजीको न्यूनीकरण गर्नका निम्ति, सहज गर्नका निम्ति सबै पक्ष एक ढङ्गले लागेका छौँ र बिस्तारै यो समाधान हुन्छ।
हुन्छ ल अर्यालजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल ग्यास विक्रेता महासङ्घका अध्यक्ष ज्ञानेश्वर अर्याल, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब यस विषयमा कुराकानी गर्नका निमित्त उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
माधवजी, अहिले ग्यास अभाव जसरी उपभोक्ताले खेपिरहेका छन्, नयाँ सिलिन्डर किन्दा पाउने, पुरानो नपाउने र 100 देखि 500 रुपियाँभन्दा बढी अहिले रकम हाल्न परिरहेको अवस्था छ। एउटा मात्रै उदाहरण दिन्छु मैले, नेपाल ग्यासको काठमाडौँ उपत्यकामा मात्रै 8 लाख सिलिन्डर छ, 100 मात्रै बढी उपभोक्ताबाट लिने हो भने त्यो 8 करोड रुपियाँ हुन जान्छ। 500सम्म लियो भने त्यो 40 करोडभन्दा बढी रुपियाँ हुन जान्छ। यस हिसाबले त ठुलै रकमको चलखेल भइराखेको छ। हेर्दा सामान्य 100को कुरो छ होइन। यो अहिले यो खालको अवस्था सिर्जना गर्नमा सबभन्दा दोषी को हो?
धन्यवाद सुशीलजी। खास गरी के छ भन्नु भने बजारमा जुन हिसाबले ग्यासका उपभोक्ताहरू जो एउटा सिलिन्डर दुईवटा सिलिन्डर प्रयोग गर्ने विद्यार्थी, गृहिणी, बिहान बेलुका मजदुर गर्ने एउटा मजदुर, बिहान बेलुकाको समय मात्रै भएर अफिस जानुपर्ने बाध्यात्मक अवस्था रहेका व्यक्तिहरूले सहज र सरलीकृत रूपमा ग्यास साट्न पाएनन् केही समय। विशेष गरी तपाईँले पनि कुरा उठान गर्नुभयो नेपाल ग्यास सन्दर्भमा विगत एक वर्षदेखिबाट नै नेपाल ग्यासको आपूर्ति जुन यो सप्लाई चेन बिग्रेको छ, उनीहरूका डिलरहरूले, उनीहरूका डिपोहरूले मागे अनुसार ग्यासहरू प्राप्त गर्न नसक्ने, त्यो नसक्दै गर्दा के भयो भने नेपाल ग्यासका उपभोक्ताहरू चाहिँ नेपाल ग्यासको जो जो आफ्ना सिलिन्डर थियो ती व्यक्ति ती उपभोक्ता चाहिँ अन्य ग्याससँग अन्य डिलरहरूमा गएर भर पर्दाको कारणले गर्दाखेरि के भयो भने तपाईँले पनि भन्नुभयो 8 लाखभन्दा बढी उपभोक्ताहरू एकैचोटि चाहिँ बजारमा त्यसको क्राइसिस हुने बित्तिकै ठुलो मात्रामा त्यो 3-4 दिनदेखि जुन समस्या देखिएको अवस्था थियो। तपाईँले भन्नुभएको जस्तै गरेर सबै डिलरहरूलाई पनि दोष नदिउँ, सबैले 200, 500, 100 रुपियाँ लिएर साट्ने भन्ने कुरा पनि भएको छैन। केहीले अब गल्ती गरेका हुन्, नगरेका पनि होइनन्। केहीले अहिले त मैले मिलाउनु पर्छ, सल्टाउनु पर्छ, सारिदिनुपर्छ भन्ने हिसाबले लिएका कुरा पनि हुन्। सबै डिलरले त्यस्तो काम गरेका पनि छैनन्। किनकि यो बेलामा विशेष गरी यो समयमा चाहिँ जाडोको समयमा खपत अलिकति बढी हुने, विशेष गरी खपत बढी हुने भइसकेपछि र चुनावको मुखमा पनि भएको बजारमा अब अभावै हुन्छ क्या हो। विशेष गरी यो इन्डियन ट्रान्सपोर्टरहरूले, इन्डियन ढुवानीहरूले चाहिँ नियमित एउटा सही तरिकाले ढुवानी गर्दैनन्, उनीहरूको ट्याङ्करले ढुवानी गर्दैन। त्यसले गर्दाखेरि हामी कहाँ बुलेट आएन भनेर उद्योगका कुरा पनि आइरहेको कारणले गर्दाखेरि उपभोक्ताहरू आत्तिएर एक्कासी भनौँ न सबै डिलरहरूमा गएर आफूसँग खाली भएका सिलिन्डरहरू हिजोका दिनमा विशेष गरी यो हामीले आज होइन, यो कुरा हिजोबाट हामीले यस विषयमा बहस गर्नुपर्छ। हामीले बारम्बार भनेका थियौँ हिजोका समयमा जस्तो नाकाबन्दीको समयमा, भूकम्पको समयमा, आजभन्दा त केही समय अगाडि 2-4 वर्ष अगाडि त बजारमा त ग्यासको ठुलो क्राइसिस हुन्थ्यो। त्यो बेलामा नेपाली उपभोक्ता घरमा ठुलो मात्रामा ग्यासको सिलिन्डर डम्प भएको छ, थन्किएको छ। विशेष गरी काठमाडौँका घर हुने व्यक्तिहरूको घरमा मिनिमम 4वटा, 5वटा, 2टा, 3टा, 4वटा सिलिन्डर सबका घरमा छन् भनिसकेपछि त्यो घरमा भएका सिलिन्डरहरू जुन चाहिँ होल्ड भएका सिलिन्डर समेत त्यो यो क्राइसिसको बेलामा बाहिर निस्किएका कारणले गर्दाखेरि बढी मात्रामा आपत देखिएको, अलिकति बढी क्राइसिस देखिएको हो। म एउटा अधिकारकर्मीको नाताले हामीले पनि चासोको विषय भयो, हामीले पनि सम्बन्धित निकायहरू, नियमन गर्ने निकायहरू, आपूर्ति चाहिँ सप्लाई गर्ने निकायका व्यक्तिहरूलाई हामीले पनि बारम्बार कराइयो, सञ्चार माध्यम मार्फत कुराहरूलाई उजागर गरियो। हिजोबाट जहाँसम्म लाग्छ बजारमा हामीले आग्रह गरेका छौँ नेपाली उपभोक्ताहरूलाई, विशेष गरी नेपाल आयल निगमले पनि जो नेपालमा पेट्रोलियम पदार्थको एकाधिकारपूर्ण व्यापार गर्ने, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको नेपाल आयल निगम मार्फतै कारोबार हुने भएकोले सरकारसँग सम्बन्धित आयल निगमले बारम्बार आम उपभोक्तालाई आश्वस्त पारिरहेको कुनै पनि किसिमको अन्तर्देशीय समस्या पनि छैन, ढुवानीको समस्या पनि छैन, कुनै किसिमको प्राकृतिक दैवी विपत्ति पनि परेको अवस्था छैन, कुनै पनि किसिमको क्राइसिस हुनुपर्ने अवस्था छैन। नातिनको निम्ति आग्रह गरिसकेपछि हिजोबाट बजारमा हल्ला भए भन्दा फरक हिसाबबाट हिजोको दिनबाट केही हदसम्म बजारमा सुधार भएको छ। अब हामी सबै पक्षहरू विशेष गरी उद्योगी, विक्रेता, उपभोक्ता, सरकारका नियमन निकायहरू जस्तो वाणिज्य आपूर्ति विभाग, जिल्ला प्रशासन कार्यालय, नेपाल आयल निगम, यी सबै निकायहरू जिम्मेवार भएर आपूर्ति व्यवस्थालाई सहज गर्ने, सरलीकृत गर्ने र जहाँ समस्या सिर्जना जसले गरेको छ तिनीहरूलाई कानुनी राज्यको अनुभूति गराउने हिसाबले कारवाही गरियो भने मात्रै यो कुरा विगतको घटना अहिले हामीले समस्या झेल्नु परेको अवस्था हो।
त्यही त।
बिस्तारै यसो सहजीकरण बन्दै गएको छ।
अब अहिले हामीले अघि एउटा दिएको उदाहरण नेपाल ग्यासकै मात्रै कुरा गर्ने हो भने 8 लाख उपभोक्ताबाट ल सबैले अहिले भरेनन्, करिब 25% मात्रै भरे भने पनि 500 रुपियाँ लिने हो भने यो 25 करोड 10 करोडभन्दा बढी रकम हुन्छ है। यहाँ हेर्दा 100 500को कुरो छ, तर करोडौँ रकम उपभोक्ताबाट लुटिएको छ के।
एकदमै तपाईँले भन्नुभयो भने त्यो कुरा हिसाबिक रूपमा त ठिकै आउँछ, तर के छ भन्नु भने सबै त्यसै सिल्ने साँचिएको अवस्था पनि छैन।
होइन, मैले सबै भनिनँ, मैले 25% भने।
तर अहिले जुन पछिल्लो चरणमा चाहिँ के भयो भने त्यसको पनि सप्लाई मिलाइरहेको अवस्था छ, तिनीहरूको पनि आपूर्ति बढाएर नसक्ने तिनीहरूको पीडित
जस्तै 25% उपभोक्ताले 500 रुपियाँ तिरे भने ग्यास नपाएको अवस्थामा 500 रुपियाँ बढी तिर्नु उपभोक्ताले तिर्छन् पनि फेरि बाध्य भएपछि त्यो भनेको 10 करोडभन्दा बढी रकमको चलखेल भइसकेको अवस्था छ क्या यो 4-5 दिनको बिचमा।
हो त्यस्तो किसिमको व्यक्तिहरूलाई उही अप्ठ्यारो स्थिति सिर्जना गराएर यति तिरे पाउँछस् नभए पाउनस् भनेर अप्ठ्यारो स्थिति पार्न सक्ने अवस्था रहन सक्छ। त्यही भएर नै हामीले गएर आग्रह गरेपछि वाणिज्य आपूर्ति विभागले संयुक्त रूपमा सबै निकाय समावेश गराएर अनुगमन र नियमनलाई अलिकति कडाइ पनि गर्यो। विभागले बजारमा आपूर्ति अवस्था ठिक छैन है, निगमले दिएको कुराहरू केही ठिक पनि रहन्छन्, त्यसरी आपूर्तिकै समस्या देखिएको छ भनिसकेपछि त्यसको लगत्तै भोलिपल्टबाट निगमले केही आपूर्ति पनि बढाएको हामीले पनि अनुभूति पाइरहेको अवस्था छ। अहिले तपाईँकै पनि तथ्याङ्क हेर्ने हो भने हिजो विगतको समयमा हामीलाई कति बुलेट ग्यासले पुगिरहेको अवस्था थियो, अहिले 110 भन्दा बढी बुलेट आउँदै गर्दा पनि किन बजारमा यसरी कृत्रिम अभाव गराएको छ, कतै यसमा के तारतम्य मिलेको छैन भन्ने विषयमा सबैभन्दा पहिला सरकार र सरकार मात्रका निकाय सबैभन्दा बढी संवेदनशील जिम्मेवार हुनुपर्छ। तपाईँले भन्नु जस्तो गरेर हामीले 10% मानौँ, 25% कुरा नहो, 10% व्यक्तिले मात्रै 200, 400, 500 थपेर सार्दै गर्दाखेरि त्यसको चाहिँ अतिरिक्त शुल्क त अतिरिक्त भार त उपभोक्तामा परेको छ। जसरी हुन्छ जहाँबाट हुन्छ समस्यामा पर्छ उपभोक्ता हो। हामीले मूल्यको कुरा गरिरहेका छौँ, आपूर्तिको कुरा गरिरहेका छौँ, सँगसँगै यो बेलामा चाहिँ के हामीलाई त जति भए पनि उपभोक्ताहरूलाई, विद्यार्थीहरूलाई त एउटा सिलिन्डर ग्यास चाहिएको छ, पुरा तौल आएको छ छैन, कस्तो सिलिन्डर आएको छ, त्यो सामान्य हिसाबले त्यो गुणस्तरीय सिलिन्डर आएको छ कि छैन, कुनै त्रुटिपूर्ण हिसाबले आएको त्यसबाट पनि
ल हुन्छ माधवजी, अब यो ग्यासको कुराकानी गर्ने हो भने अब सरकारले अहिले सब्सिडाइज पनि गरिराखेको छ ग्यास, उधारो सस्तोमा महँगोमा किनेर सस्तोमा बेचिरहेको छ। त्यही सब्सिडाइज गरेको जनताको करबाट त्यसरी दिएको ग्यास चाहिँ यहाँ 5 स्टार होटलहरूले प्रयोग गरेर उच्च शुल्क पनि लिइरहेका छन्, त्यसबाट आम्दानी पनि गरिरहेका छन्। विविध विषय छ होइन, यो विषय सबैलाई सल्टाउनु छ।
यस्तो छ।
तपाईँहरू जस्तो यो क्षेत्रमा लाग्नुभएका अधिकार कर्मीहरूले
बारम्बार भन्यो, नेपालमा खरबौँको कारोबार गर्ने पेट्रोलियम सेक्टर, डिजेल, पेट्रोल, मट्टीतेल, हवाई इन्धन, खाना पकाउने ग्यासलाई नियमन गर्नको निमित्त एउटा पेट्रोलियम कानुन छैन, भनौँ पेट्रोलियम एक्ट छैन। हामीले विगत लामो समयबाट किसिमको क्राइसिसको बेलामा गलत काम व्यक्तिलाई नियमन गर्नको निमित्त जसले गल्ती गर्छ डिलरले गरे डिलरलाई कारवाही गर्ने, उद्योगले
ल हुन्छ, ल तपाईँहरू सबै लागेर यो समस्या समाधानको विषय बनाऊ, यसलाई उपभोक्ता ठगिने विषय यसलाई नबनाऊ, लाग्नुहोला, हामी साथ दिन तयार छौँ माधवजी तपाईँहरूलाई है।
सबै उद्योगी, नेपाल सरकार, आम सञ्चार माध्यम, अधिकार कर्मी, स्वयं उपभोक्ताको पनि भूमिका महत्त्वपूर्ण हुन्छ।
हजुर हुन्छ,
हल्लाको पछि नलाग्ने, चाहिएको भन्दा बढी मात्रामा हामी होल्ड गरेर नराखिदिने, यस्तो काम गऱ्यो भने के हुन्छ भन्दा बजारमा कृत्रिम अभाव र कालाबजारी नियन्त्रण हुन सक्छ।
हस् हुन्छ, हस् माधवजी, यहाँलाई धेरै धन्यवाद छ अहिलेलाई। हस् दर्शकवृन्द, उहाँ उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हा ग्यासको यो कृत्रिम अभावका कारणले करोडौँ रकम उपभोक्ताबाट लुटिएको छ।
धन्यवाद यहाँलाई।
यो लुटतन्त्रको अन्त्य गर्नका निमित्त सम्बन्धित निकायलाई निगरानी र खबरदारी झकझकाउने काम तपाईँ हामी सबैले गर्नुपर्छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँले फागुन 1 गते भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र निषेधाज्ञा लगाएको छ र यो निषेधाज्ञाका कारणहरू विविध दिए पनि झापाबाट फर्कँदै गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेको स्वागत कार्यक्रमलाई रोक्नका निमित्त जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा लगाएको भन्ने कुरो छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर चुनाव बिथोलिन नदिनका लागि यो निषेधाज्ञा लगाएको, चुनाव बिथोल्न भन्ने खालको कुरा गरिरहँदा यही कारणले चुनाव बिथोलिने हो कि भन्ने खालका आशंकाहरू बढिरहेका छन्। फागुन 1 गते भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपर कस्तो खालको अवस्था सिर्जना हुन्छ र देशलाई कतातिर पुर्याउनका निमित्त कस कसले भित्र खेलिरहेका छन्, आसन्न निर्वाचनलाई भाँड्नको निमित्त यो भइरहेको छ कि भन्ने विषयमा तपाईँ हामी सबैले निगरानी र खबरदारी गर्नु नै पर्छ। एभिन्यूज पहल निरन्तर लाग्ने नै छ निगरानी र खबरदारीका निमित्त। आजको एभिन्यूज पहलको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर एचडी। हवस् त, नमस्कार।